2026 को हार्दिक मंगलमय म शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवताहरूले यहाँहरूलाई रक्षा गरून्। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। 2025 जसरी बिते पनि 2026 को आज म कुम्भ राशिका लागि प्रेम जीवन, वैवाहिक जीवन, सन्तान, यहाँ प्रेम मिलन, प्रेम विवाह, प्रेम प्रस्ताव र पति पत्नी बीचको प्रेम सम्बन्ध या बिछोडको सम्बन्धहरू के कस्तो रहेको छ यसको बारेमा समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी आज म लिएर उपस्थित भइसकेको छु। जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, फलो गरेर अगाडि बढ्नुहोला। हजुरहरूको माया, प्रेम, सद्भाव सदा बनिरहोस् र हजुरहरूको विशेष गरेर उन्नति प्रगति होस्। कुल पितृहरूले सदा रक्षा गरून् र म माता भगवतीको चरण कमलमा नमन गर्दै आज वृश्चिक राशिको भविष्यवाणी प्रेम जीवनसँग सम्बन्धित जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ। आउनुहोस् यसको बारेमा चर्चा गरौँ। 2026 अवधि जति पनि कुम्भ राशिका व्यक्ति हुनुहुन्छ निकै सकारात्मक र नकारात्मक दुवै परिणाम छन्। शनिदेवको साढे सतीको अन्तिम दशा, अन्तिम चरण रहेको छ। बृहस्पतिले तपाईँको प्रेम जीवनमा तपाईँलाई साथ दिनुहुनेछ। वर्षको सुरुवात 2 जुनसम्ममा तपाईँको जे पाँचौँ भावमा रहने भएका कारणले प्रेम जीवनको लागि अझै बलियो रोमान्स, रोमान्टिक प्राप्ति हुनेछ। 31 अक्टोबर 2026बाट देवगुरु बृहस्पतिको प्रभाव अलिकति कम भएर जानेछ, राशि परिवर्तन गर्नेछन्, त्यसले अलिक थोरै मनमुटावको स्थिति हुनसक्छ। तर 31 अक्टोबरपछि देवगुरु बृहस्पति सप्तम भावमा प्रवेश गर्नेछन्, जसले तपाईँका चाहना, इच्छा, मनोकामनाहरूलाई पूर्ण रूपमा प्रेम जीवनलाई चाहिँ अझै वृद्धि गर्न सक्ने सम्भावना र एकअर्काप्रति पूर्ण वफादार को योग छन्। शङ्कापद कुराबाट जोगिनुपर्ने स्थिति अलि बढी देखिन सक्छ, शङ्का नगर्नुहोला भन्ने कुराहरू छ। जति पनि हुनुहुन्छ कुम्भ राशिका व्यक्तिहरू, कुम्भ राशिका व्यक्तिहरूलाई 2026 आउँदै गरेको यो समय तपाईँको लागि कुनै अमृतभन्दा कम छैन। किन भन्दाखेरि यति बेलाको समयमा तपाईँको लागि प्रेम जीवनमा जति पनि रहनुभएको छ, वैवाहिक जीवनमा जति बाँधिनु भएको छ, समग्रमा हेर्ने हो भने एउटा नयाँ जीवनको योग हो। विशेष गरेर तपाईँको लागि सकारात्मक सङ्केतहरू देखिएका छन्। प्रेम सम्बन्धमा, वैवाहिक जीवनमा, प्रेम सम्बन्धमा राहु केतुको प्रभावले तपाईँको लागि समस्या उत्पन्न हुन सक्छ, तर वर्षको अन्तसम्ममा स्थितिमा सुधार आउनेछ र तपाईँको प्रेम सम्बन्धमा जीवनमा खुसी, सुख, शान्ति, समृद्धि, सुरुवातले प्रेम र वैवाहिक जीवन दृष्टिकोण शुभ सङ्केत। पाँचौँ घरमा बृहस्पतिको प्रभावको कारणले तपाईँको प्रेम जीवनमा सकारात्मक परिवर्तन आउने देखिएका छन्। सम्बन्ध बलियो छ। तपाईँलाई विभिन्न ठाउँबाट प्रेम प्रस्तावहरू आउन सक्छन्। पार्टनरसँग गहिरो भावनात्मक रूपमा विकास हुनेछ र बृहस्पतिको प्रभावले प्रेमको घरमा हुनेछ, जसले तपाईँको सम्बन्धलाई अझै अगाडि बढाउनेछ। सम्बन्ध बलियो हुनेछ। पार्टनर बीचमा आपसी समझदारीहरू बढ्नेछन्। बृहस्पतिको प्रभावले नयाँ नयाँ सम्बन्धहरू निर्माण हुनेछन्। न कसैसँग तपाईँको घनिष्ठ सम्बन्ध विकास गर्न सक्छ, न त तपाईँको लागि नयाँ प्रेम प्रस्तावमा आउन सक्छ भन्ने कुराहरूलाई कति पनि दोधारमा नरहनुहोला। एकदमै गोल्ड टाइम, एकदमै शुभ समय रहेको छ। पार्टनर बीचमा समय तपाईँको इच्छुक आवश्यकहरू जो अभावित हुनुहुन्छ उहाँहरूको लागि नयाँ सम्बन्ध, प्रेम प्रस्तावहरू, नयाँ विवाहको योगहरू, साथीहरूको बीचमा कुराकानी र मित्रता पूर्ण रूपमा देखिएको छ र अत्यन्तै राम्रो महसुस गर्न सक्नुहुन्छ। सबैभन्दा मिल्ने साथीहरू, जीवनसाथीहरू पाउन सक्नुहुन्छ। यस वर्ष तपाईँको भावले जीवनमा सकारात्मक सङ्केतको प्रदान गरेको छ। सातौँ घरको राहु केतुको प्रभावले वैवाहिक जीवनमा केही हदसम्म असर गर्न सक्छ र केतुको प्रभावले तपाईँको वैवाहिक जीवनमा सन्तुष्टि सिर्जना गरेको देखिन्छ र केही सम्बन्ध भ्रमित या असमितको सानातिना वाद विवादहरू ल्याउन सक्छ र जीवनसाथीसँगको सम्बन्धमा तपाईँलाई तनावको सिर्जना नगर्ला भन्न सकिँदैन। त्यसकारणले हरेक कुराहरूलाई पहिलो रूपमा बुझेर अगाडि बढ्नुहोला र यो वर्षको पहिलो भाव, दोस्रो भाव प्रेम जीवनका लागि निकै शुभ नै छ, त्यस्तो नराम्रो कुनै प्रकारको छैन। विवाहको निर्णय लिँदाखेरि केतुको प्रभावलाई हेर्नुहोला, ग्रह कुण्डलीहरू मिलाउनुहोला। विवाहसँग सम्बन्धित कुनै पनि राहु केतुले भ्रम नछोडोस्, जीवनलाई असर नगरोस्, वैवाहिक जीवनलाई असर नगरोस्। प्रेम सम्बन्धमा तपाईँको लागि शुभ योगहरू देखिएका छन् र आनन्दमय जीवनको योग छ। राम्ररी मूल्याङ्कन गरेर अगाडि बढ्न सकिन्छ भने वैवाहिक जीवन समाधानी अपनाउनु पर्ने कुरामा, किनकि राहु केतुको प्रभावले सम्बन्धलाई कहिलेकाहीँ कठिनाई सिर्जना गर्न सक्ने भएको कारणले जीवनसाथीसँग एकदम तपाईँ खुलेर कुराकानी गर्न आवश्यक छ। गलतफहमीबाट हट्नुपर्नेछ, शङ्कापद कुराबाट हट्नुपर्छ। 25 नोभेम्बर 2026 को राहु केतुको परिवर्तनले तपाईँको वैवाहिक जीवनमा तनाव कम गर्नेछ, अझै खुसी मिठास ल्याउनेछ, विकास गर्नेछ। केतुको प्रभावले तपाईँको जीवनमा अझै नराम्रो प्रभावलाई हटाउनेछ, कुलको उद्धार गरिदिनेछ। दुई बीचको आपसी समझदार र सहयोगहरू एकदमै बढेर जानेछन् र नयाँ नयाँ रोमान्सहरू प्राप्ति हुनेछन्। राहु केतुको प्रभाव पनि पछि हटेर जानेछ र जीवन एकदमै स्वर्गमय रहनेछ। तपाईँको वैवाहिक जीवन, प्रेम जीवनमा जति पनि समस्या थिए यी सबै हटेर जाने भएको कारणले सुधार, भावनात्मक रूपमा शुभ योगहरू, परिवर्तन, जीवनका सकारात्मक पुनःहरू, अधुरा कार्यहरू सम्पन्न हुन सक्ने देखिन्छन्। बुद्धि, विद्या, पढाइ, शिक्षा क्षेत्रहरू पुनर्जन्म तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्ने, प्रेम जीवनमा नयाँ जीवनको सुरुवात, नयाँ सपनाहरू पुरा हुन सक्ने। यस समयमा तपाईँका जीवनसाथी एकअर्काप्रति नजिक हुने, समझदारी तपाईँको वैवाहिक जीवनमा हरेक चिजको सामना गरिरहनु भएको थियो भने समस्या समाधान भएर जानेछन् र पहिलेभन्दा अझै प्रेम समझदारी बढिनेछ र राम्रो बन्न सक्ने योगहरू 2026 को लागि एकदमै अमृत सम्मानको योगहरू यस राशिका व्यक्तिहरूलाई, कुंभ राशिका व्यक्तिहरूलाई रहेको छ। र कुंभ राशिका व्यक्तिहरूका लागि 2026 को भविष्यवाणीमा सामान्यतः परमगतबाट बाटो पन्छाउँदै आफ्नो जीवन, आफ्नो भाग्य कोर्दै अगाडि बढ्नुहोस्। मानसिक स्तरमा मेल खानेछ, तपाईँको प्रगति, विचारधाराहरू बुझ्नेछ, साझेदारीलाई प्राथमिकता दिनुहुनेछ। शारीरिक र भावनात्मक रूपमा आत्मीयताभन्दा बलियो भावनात्मक रूप सम्बन्धमा तपाईँको लागि बढी महत्त्वपूर्ण हुनेछ। आफ्नो स्वतन्त्रको कदर गर्नुहुनेछ र त्यस्ता सम्बन्धलाई प्राथमिकता दिनुहुनेछ जसले तपाईँ आफ्नो व्यक्तिगत ठाउँ, अनुवाद आदि र तपाईँलाई लाग्छ कि कुनै न कुनै सम्बन्धलाई प्रतिबन्ध नियन्त्रण गरिरहेको छ भने तपाईँ त्यसमा चाहिँ रहन चाहनुहुन्छ भने कुंभ राशिका व्यक्तिले प्रेम व्यक्त गर्ने अनौठो असामान्य रचनात्मक तरिकाले प्रयोग गर्नेछ। तिनीहरूले पार्टनरप्रति वफादार, प्रतिबन्ध, कहिलेकाहीँ भावनात्मक रूपमा अलि टाढा जस्तो देखा परे पनि तपाईँको लागि कुनै प्रकारको असहज र अप्ठ्यारो परिस्थिति छैन। प्रायः आफ्ना भावनाहरूलाई बुझेर अगाडि बढ्नुहोस्, गहिरो भावनाहरूलाई खुलेर व्यक्त गर्नुहोस् र एकअर्काप्रतिको शङ्का नराख्नुहोस्। उच्च आदर्श र जीवनको योगहरू र दृष्टिकोणबाट विदेशमा बसेर या स्वदेशमा बसेर ठुला ठुला व्यापार व्यवसायहरू गर्ने योगहरू बनेका छन्। नयाँ नयाँ योजनाको योग छ। व्यक्तिगत जीवनमा उतार चढावको स्थिति आएको थियो भने अब सुधार हुनेछ। नयाँ जीवन हुनेछ। घर, घडेरी, जग्गा, जमिन, शान्ति कायम, विकास र शान्तिको कायम, चुनौतीपूर्ण स्थितिलाई अन्त गर्न सक्ने देखिन्छ। जति पनि कुंभ राशिको व्यक्ति हुनुहुन्छ, शान्तिपूर्ण पारिवारिक वातावरण, तपाईँको पूजापाठ, हवन, शुभ कार्य सबै मिलेर गर्न सक्ने, पारिवारिकमा सम्मान रहने कुंभ राशिका लागि प्रेम जीवनको यो वर्षले गलतफहमी सञ्चारको अभाव हुन सक्छ है। बिचमा चाहिँ तपाईँको राहुकेतुले त्यसलाई चाहिँ हटाउने कोसिस गर्नु पर्यो। भावनात्मक रूपमा तपाईँको दूरी बढ्न सक्छ, त्यसले धेरै समस्याहरू समाधान नगरिकन कहिलेकाहीँ विवाहित जीवनमा आफ्नोपनमा तपाईँको आफूलाई हराए जस्तो अनुभूति, भावनात्मक रूपमा सम्बन्ध त्यो हुनसक्छ। त्यसका कारणले गर्दाखेरि प्रेम जीवनमा जति पनि जोडिनु भएको छ, यात्रा परियोजनाहरू ढिलाइको सामना गर्नुपर्ने भएको कारणले विश्वासको परीक्षा हुनसक्छ। त्यसै कारणले वैवाहिक जीवनमा असन्तुष्टि समस्याहरू देखा पर्न सक्छन्। सकेसम्म धेरै नबोलेको राम्रो हुनसक्छ। तपाईँलाई हतारमा निर्णय लिनेबाट जोगिनुहोला र आफ्नो सम्बन्धको अखण्ड विश्वास उचित गर्नुपर्नेछ हजुरहरूले। र जोस, जागर, हिम्मतलाई नगुवाउनु होला। प्रेम जीवन 2026 को लागि यो समय तपाईँको सुधार गर्ने, नयाँ साथीहरू खोज्ने, वैवाहिक जीवनमा निकै रोमान्स रोमान्टिक मिलेर काम गर्ने र बृहस्पतिको कुराले पनि तपाईँलाई सकारात्मक सन्तान प्राप्तिको योगहरू, जीवनसाथीसँगको आनन्दीय क्षणहरू बिताउन सक्ने, तपाईँका सबै गुनासोहरू पूर्ण भएर जानेछन् र प्रेम जीवनको हिसाबले पनि यो तपाईँको लागि राम्रो छ। आत्मविश्वास, उत्तम मान सम्मान, इज्जत क्षणहरू निकट भविष्यमा विवाहित जोडीहरूका लागि माया प्रेमको योगहरू छ। र कुंभ राशिका लागि प्रेम जीवनमा रहनुहुनेहरूका लागि, एकल जीवनहरूका लागि पनि यो धेरै अनुकूल राम्रो समय, शुभ योगहरू, विश्वासको वातावरणहरू एकदमै राम्रो छन्। जति पनि गलतफहमी थिए ती अन्त भएर जानेछन् र कसैको जीवनमा हस्तक्षेप र दबाब गर्ने कार्यहरू नगर्नुहोला, हतारमा निर्णय नलिनुहोला। सबै इमान्दारितापूर्वक गरेका कार्यहरू समापन एकदमै राम्रो भएर जानेछन् र तपाईँलाई नयाँ नयाँ साथीहरू भेट्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ, नयाँ खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ र नयाँ नयाँ भेटघाटले तपाईँलाई खुसी प्रदान गर्नेछ। बृहस्पतिको दोस्रो गोचरले शुभ सङ्केतको योगहरू छ। जीवनमा नयाँ क्षेत्रमा प्रवेश गर्ने, नयाँ नयाँ क्षेत्रमा जोडिने योगहरू छन्। हरेक कुराहरू राम्रो देखिएको छ। जीवनमा तपाईँ कुनै पनि यस्ता क्षेत्रमा नफस्नुहोला। व्यक्तिगत जीवन राम्ररी बुझेर अगाडि बढ्नुहोस्। नयाँ ऊर्जा, नयाँ आँट, जोस बलको योगहरू छ र कन्या राशिका व्यक्तिहरूलाई सम्बन्धमा रहेका व्यक्तिहरूका लागि एकदमै शुभ छ। र लिभ इन सम्बन्ध प्रेम जीवनका लागि सकारात्मक नहुन पनि सक्छ है। अलिकति समस्या कहिलेकाहीँ पहिला प्रेममा इन्जोय गर्ने, पछि गएर कता कता समस्याहरू उत्पन्न हुन सक्ने योगहरू छन्। त्यसका कारणले गर्दाखेरि यो कुरालाई एकदमै राम्रोसँग बुझेर हजुरहरूले अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। कतै कतै बाधाहरू, अवरोधहरू, समस्याहरू पनि सिर्जना हुन सक्ने भएको कारणले त्यो समस्यालाई चाहिँ तपाईँले फेरि हल गर्नेतिर लाग्नु पर्यो र आफ्ना कुराहरू गोपनीयता राख्नु पर्यो। कसैको जीवनमा हस्तक्षेप नगर्नु दिनु होला। पार्टनरसिपसँग खुलेर इमान्दारितापूर्वक कुरा गर्नुहोला र भावनात्मक रूपमा कदर गर्नुहोला, सम्मान गर्नुहोला, कम बोल्नुहोला, वरपरको वातावरणलाई हल्का रमाइलो गर्नेतिर लाग्नुहोला। र 2026 को दोस्रो सम्बन्धमा भावनात्मक रूपमा गहिराई, जोस, जागर, हिम्मत, कर्म, भाग, भाग्य आदि सबै कुराहरू राम्रो देखेका छन्। परिवार, पार्टनर बिचमा वास्तविक अवश्यहरू सम्बन्धलाई अत्यन्तै उत्तम देखिएको छ भने कुंभ राशिका व्यक्तिहरूलाई प्रेम सम्बन्धका लागि 2026 सबैभन्दा महत्त्वपूर्ण समय भनेको यो तपाईँको प्रेम जीवनका, वैवाहिक जीवनका लागि मार्च अगस्त महिना विशेष र अभावितहरूका लागि जुन महिना सबैभन्दा रोमान्स रोमान्टिक र अभावितहरूका लागि नोभेम्बर महिना र जुलाई महिना निकै राम्रो छ। अब तपाईँले यदि कुनै समस्याको समाधान खोजिरहनु भएको छ, समस्यामा हुनुहुन्छ भने तपाईँले विशेष गरेर दैनिक रूपमा फुलको सुगन्धित अन्तरहरूको प्रयोग गर्ने र घरबाट ठुला घडीहरू हटाउने, दक्षिण दिशा पश्चिम दिशामा राख्ने, नुनको केही कटोरीहरू राखिदिने, हरेक बिहानमा खाली पेटमा इलायचीको सेवन गर्नाले र हनुमान चालिसाको पाठ गर्नाले तपाईँको जीवनमा निकै शुभ फल, निकै राम्रो प्रतिफल परिणामहरू हजुरहरूको जीवनमा आउनेछ। जति पनि बाधा अवरोध समस्याहरू छन् ती हटेर जानेछन्, खुसी तपाईँलाई प्राप्ति हुनेछ, मान सम्मान इज्जत धन सम्पत्तिहरू प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोहरूमा म हजुरहरूको माझमा पूर्ण रूपमा उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा हजुरहरूले सम्पर्क गर्नुहोला। हजुरहरूको जय होस्, कल्याण होस्। भगवती माताले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्। जीवनमा जे जस्तो छ आँटेको ताकेको पूर्ण हुन्। कुलपितृहरूले हजुरहरूको 2026मा पूर्ण गरून्, सुख समृद्धिको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस विषयमा म अहिले बिदा चाहन्छु। मीन राशि लिएर आउनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।